काठमाडौँको मेयरसँग कुनै कुरामा भिड्नु पर्यो भने उपप्रमुखलाई भन्दा हुन्छ नि, त्यही तहमा रहेको पार्टीका प्रतिनिधिहरूलाई भन्दा हुन्छ नि। तिनले त्यही भने भइगयो नि कि मेयर साहब संयमले बोल्नुहोस्, जेल बसेका नेताहरूको सम्मान राखेर बोल्नुहोस् या तपाईँको शैली बदल्नुहोस्, तर आफै सुरिनु भयो बोल्न। यो प्रकरणमा म केवल यति मात्रै भन्न चाहन्छु सभामुख महोदय, सङ्घ र स्थानीय तहबीचको द्वन्द्वमा बढी संयमित सङ्घ हुनुपर्छ। न्यु रोडमा नागरिकको सुविधाका लागि सडक पेटी बढाउन जरुरी थियो। बालेनले जे गरेका थिए ठिक गरेका थिए, उनलाई त्यहाँ काम गर्न दिनुपर्छ। सङ्घले यसमा कुनै पनि प्रकारको हस्तक्षेप गर्ने कुराबाट सङ्घ फिर्ता हुनुपर्छ। म यो आग्रह गर्न चाहन्छु। शिक्षा मन्त्री उपरको शब्द फिर्ता लिनुहोस् सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, उहाँले दमदार ढङ्गले भन्न सक्नुहुन्न, नम्रतापूर्वक पनि उहाँले भन्न सक्नु भएन।
गरेन भनेर फेरि कसैले पनि भन्न चाहनु भएमा अध्ययन गरेर आउनुहुनेछ। म यो आग्रह गर्न चाहन्छु। सभामुख महोदय, म यहाँनिर गृहमन्त्रीजीलाई खोज्न चाहन्छु।
म दृढतापूर्वक दुईटा कुरा भन्न चाहन्छु।
सत्ता गठबन्धनको सबैभन्दा ठुलो दलको अध्यक्षले काङ्ग्रेसले बेचेर 70 बिघाको कमिसन खायो भनेर जे आरोप लगाउनु भएको छ त्यसमाथि अनुसन्धान गरेर काङ्ग्रेसलाई दण्डित गर्न के तपाईँ गिरिबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ?
पहिलो, विवाह कसले कोसँग गर्ने त्यो कुरा व्यक्तिको नितान्त व्यक्तिगत स्वतन्त्रताको कुरा हो। अघिल्लो पुस्ताको कोही पनि अग्रज आदरणीय नेताहरूले पछिल्लो पुस्ताको जुनसुकै दलका हुन् उदाउँदै गरेको कुनै पनि राजनीतिक नेतृत्वलाई निरुत्साहित गर्नुहुन्न, प्रोत्साहित गर्नुपर्छ। दोस्रो, प्रधानमन्त्रीको उचाइमा पुगिसक्नु भएको नेताहरूले एक अलग सम्मानको उचाइमा रहनुपर्छ।
म जान्दछु, खोल्न होइन महोदय, म जान्दछु, खोल्न होइन, बोल्न पनि उहाँ सक्नु,
हामी जोसँग पनि जहाँ पनि जोरी गर्नलाई खोज्नका लागि मैदानमा उत्रिनुहुन्न।
बोल्न सक्नुभएको भए शिक्षा मन्त्री उपरको शब्द फिर्ता लिनुहोस् सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, उहाँले दमदार ढङ्गले भन्न सक्नुहुन्थ्यो, नम्रतापूर्वक पनि उहाँले भन्न सक्नुभयो।
कसैलाई निष्ठुरी साइला भनिदिएको छ, कसैलाई बैगुनी कान्छा भनिदिएको छ। यो ढङ्गको अभिव्यक्ति सम्माननीय पूर्व प्रधानमन्त्रीलाई शोभा दिँदैन। सभामुख महोदय, म यहाँनिर गृहमन्त्रीजीलाई खोज्न चाहन्छु।
मैले साथीहरूलाई अध्ययनका लागि सजिलो होस् भनेर मिति उल्लेख गरिदिन्छु।
सत्ता गठबन्धनको सबैभन्दा ठुलो दलको अध्यक्षले काङ्ग्रेसले बेचेर 70 बिघाको कमिसन खायो भनेर जे आरोप लगाउनु भएको छ त्यसमाथि अनुसन्धान गरेर काङ्ग्रेसलाई दण्डित गर्न के तपाईँ गिरिबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ?
2076 साल भदौको 30 र 31 गते संसदमा राष्ट्रिय सभाको त्यो अभिलेखलाई हेर्न सकिन्छ, जो अहिले पनि सुरक्षित छ। सभामुख महोदय, राष्ट्रिय सभाभन्दा अगाडि प्रतिनिधि सभामा 75 सालको फागुनमा त्यो विधेयक आयो। नेपाली कङ्ग्रेस पार्टीका माननीय सांसदहरू डिला सङ्ग्रौला, लक्ष्मी परियार, दिव्य मणिराज भण्डारी र देवप्रसाद तिमन सिन्हाले संशोधन दर्ता गर्नुभएको थियो।
म जान्दछु खोल्न होइन सभामुख महोदय, म जान्दछु खोल्न होइन, बोल्न पनि उहाँ सक्नुहुन्न। सभामुख महोदय, नेपाली क्रिकेट टिम यस बेला विश्वकपको मैदानमा छ। समग्र नेपाली काङ्ग्रेस पार्टी र मेरो व्यक्तिगत तर्फबाट म हाम्रा उत्साही खेलाडीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। हिजो आरोप लागिरहेको बेला शिरमा मुद्दा बोकेर मैदानमा उत्रिनु हुन्न हामी कैयौँले भन्यौँ, तर सम्मानित अदालतले निर्दोष साबित गरिसकेपछि यस बेलामा सन्दीप लामिछाने विश्वकपको मैदानमा हाम्रो प्रतिनिधित्व गरेर खेलिरहनु भएको अवस्था हुनुपर्थ्यो। आफ्नो खेलाडीको बारेमा अदालतले गरेको फैसला सुसूचित गरेर उनको भिसाका लागि वातावरण बनाउन सरकारले उचित पहल समयमै गर्नुपर्दथ्यो। यसमा कमजोरी कहाँ रह्यो? यो किन कमजोरी भयो? खेलकुद मन्त्री, परराष्ट्र मन्त्री र समग्र सरकारको यसबारेमा म सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, सहकारी ठगी उप हामीले संसदीय छानबिन समितिको माग गरिरहेको 2.5 महिनाको अवधिको बीचमा संसदभित्र र संसद बाहिर निकै नोकझोक भयो, तर रुस्टम तोडफोड नगरिकन, संसदका कुर्सीहरू नफालिकन, बजेटको ब्रिफकेस तोडफोड नगरिकन पनि आफ्नो मुद्दालाई संसदमा विनम्र तर बुलन्द ढङ्गले उठाउन सकिँदो रहेछ भन्ने उदाहरण पनि यस बीचमा प्रस्तुत भएको छ। तर पनि अब उपरान्त फेरि पनि यस्तो अवस्था नआओस् भनेर स्थायी समाधानका लागि हामीले समयमै सोच्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। हामी कसैले पनि भोलि कुनै पनि मुद्दामा संसदीय छानबिन समितिको माग गरेमा के गर्ने? 2.5 महिनासम्म द्वन्द्व गरेर बस्ने अथवा समयमै विधिको विकास गर्ने कुरामा साझा ढङ्गले सोचाइ बनाउने। सभामुख महोदय, संसदीय छानबिन समिति एउटा विशेष अवस्थामा नबनाऊ। त्यो भनेको के हो भने राज्यको कुनै निकायले भरपर्दो ढङ्गले छानबिन गरिरहेको छ भने, त्यसैले सुनकाण्डमा जब सिआइबीले छानबिन गरिरहेको थियो त्यो बेलामा म आफै संसदमा उभिएर बोल्दै गर्दा मैले भने कि राज्यको निकायले छानबिन गरिरहेको छ, त्यसलाई भरपर्दो बनाउनतर्फ लागौँ, पारदर्शी बनाउनतर्फ लागौँ, संसदीय छानबिन समिति नबनाऊ। तर संसदीय छानबिन समिति दुईटा अवस्थामा भने बनाउने पद्धतिलाई अब सहमतिपूर्वक विकास गर्नुपर्छ सभामुख महोदय। पहिलो, राज्यको कुनै निकायले छानबिन गरिरहेको बेला त्यो अनुसन्धान प्रभावित भइरहेको छ भनेर हामी कसैले आशंका गर्दछौँ भने, दोस्रो, आरोपित व्यक्ति प्रमाण नष्ट गर्न सक्ने ठाउँमा छन् भने। सभामुख महोदय, त्यसैले हामीले सहकारी ठगीको सन्दर्भमा संसदीय छानबिन समिति बनाउनका लागि तिनै दुईटा कारणले माग गरेका थियौँ। अब समिति बनेको छ। समितिमा बडा जिम्मेवार साथीहरू नेतृत्वमा हुनुहुन्छ, संयोजकको रूपमा र सदस्यको रूपमा। अब उहाँहरूले अमुक व्यक्ति दोषी नै हुनुहुन्छ या अमुक व्यक्ति निर्दोष नै हुनुहुन्छ भन्ने जबरजस्त ढङ्गको मनोविज्ञानले होइन, स्वविवेकले तथ्यमा आधारित भएर वस्तुगत भएर अनुसन्धान गर्न सक्नुहुनेछ र सही तथ्य देशका समक्ष संसद मार्फत राख्नुहुनेछ म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यसो भन्दै गर्दा प्रतिपक्षले उठाइरहेको नाम उल्लेख गरिनुपर्छ भन्ने कुरा नराखिरहँदै गर्दा कतिपयले चिन्ता गरेको, चासो राखेको मैले पाएको छु। यसमा हामी स्पष्ट छौँ कि गृहमन्त्रीजीको नाम त्यहाँ नलेखिए पनि 100वटा उठेका 5-6वटा सहकारीहरू लेख्दै गर्दा मलाई लाग्छ सिम्बल नम्बर त्यहाँ लेखिएको छ। नाम नलेखिँदै गर्दाखेरि पनि गोर्खा मिडिया भनेर ठेगाना लेखिएको छ। त्यसैले यसमा चिन्ता गर्ने भन्दा अब वस्तुगत भएर पूर्वाग्रह मुक्त भएर छानबिनमा केन्द्रित हुनुपर्छ, यो आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यो 2.5 महिनाको अवधिमा हामीले बोलेका शब्दहरू र गरेका कर्महरू उप केही समीक्षा हामीले गरेरै जानुपर्छ। भोलिको लागि यो जरुरी छ भन्ने मलाई लाग्छ। खास गरी 5 व्यक्तिको या भनौँ 5 थरीको। पहिलो सम्माननीय प्रधानमन्त्रीको, दोस्रो स्वयं सम्माननीय सभामुखको, तेस्रो
अनि त्यो लोकतान्त्रिक भनिएको कमरेड केपी ओलीको दलमा कमरेड केपी ओलीसँग चुनावी प्रतिस्पर्धा गर्ने भीमरावलाई काङ्ग्रेसको सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्दै गर्दा शेखर कोइराला लड्नुभयो, प्रकाश मानसिंह लड्नुभयो, विमलेन्द्र निधि लड्नुभयो। तपाईँहरूले खोज्नुहोस् त उहाँहरू चारैजना कहाँ हुनुहुन्छ? यो प्रतिनिधि सभाको सदस्यको रूपमा शेरबहादुर देउवा पनि हुनुहुन्छ, त्यहीँनिर प्रकाश मानसिंह र शेखर कोइराला पनि हुनुहुन्छ, त्यहीँनिर विमलेन्द्र निधि पनि हुनुहुन्छ। काङ्ग्रेस अलोकतान्त्रिक दल। अनि त्यो लोकतान्त्रिक भनिएको कमरेड केपी ओलीको दलमा कमरेड केपी ओलीसँग चुनावी प्रतिस्पर्धा गर्ने भीमरावलाई शेखर कोइराला रातभरि काङ्ग्रेसका उम्मेदवारहरूको टिकट कसलाई दिने भनेर शेरबहादुर देउवासँगै बसेर एउटै दुनामा फुरनदाना खाँदै कालो चिया खाएर रात रातभरि हामी छलफलमा सामेल हुनुहुन्थ्यो शेखर कोइराला, जो प्रतिस्पर्धामा हुनुहुन्थ्यो सभापतिको। विमलेन्द्र निधि र प्रकाश मानसिंह पनि सँगसँगै कालो चिया खाएर रातभरि टिकट वितरणको छलफलमा हुनुहुन्थ्यो। टिकट वितरणमा कति कमजोरी भयो होला हाम्रो आफ्नो विषय हो, कति ठिक भयो होला कति बेठिक भयो होला त्यो आफ्नो विषय हो, तर सामूहिक जिम्मेवारीका साथ हुनुहुन्थ्यो। उता भीम रावल टेलिफोन गरेर सोध्दै हुनुहुन्थ्यो, कमरेड अछामको मेरो टिकट के होला? अहिले हामी टिकट वितरणको छलफलमा छौँ, भरे रेडियो नेपाल सुन्नु होला, तपाईँको टिकट प्राप्त हुन्छ कि हुँदैन? भीम रावलको जवाफ दिँदै थियो। अनि काङ्ग्रेसतिर फर्केर सोध्नुहुन्छ, काङ्ग्रेस अलोकतान्त्रिक दल के भीम रावल संसदमा हुनुहुन्छ? कुन हालतमा हुनुहुन्छ प्रतिस्पर्धा गर्दै गर्दा? काङ्ग्रेस पार्टीभित्र फरक फरक विचार समूहहरूको बिचमा प्रतिस्पर्धा भएर उभिएर मान्छेहरू अघितिर आउन पाउँछन्। आज मैले सोधेँ भने के तपाईँ घनश्याम भूषाललाई चिन्नुहुन्छ भन्दै गर्दा चिन्नुहुन्छ, तर एमालेभित्र उहाँको कहीँ भविष्य आज देख्नुहुन्छ। अनि कङ्ग्रेसलाई चाहिँ अलोकतान्त्रिक दल भनेर भनिदियो। त्यसैले मेरो अभिव्यक्तिलाई अब टुङ्ग्याउने दिशामा जाँदै गर्दा आदरणीय साथीहरू, काङ्ग्रेस पार्टीमाथि लगाइएका अलोकतान्त्रिक भनिएका आरोपहरूको बारेमा पनि हामी स्पष्ट छौँ। हामी जान्दछौँ हाम्रो पार्टीलाई आधुनिक बनाउन, परिमार्जित गर्न, कमजोरीहरू अन्त्य गर्न बृहत्तम योजनाका साथ हामीले जानु छ, यो हाम्रो आन्तरिक घरायलु विषयवस्तु भयो। तर जहाँसम्म लोकतन्त्रको सवालमा, लोकतान्त्रिक प्रक्रियाको सवालमा काङ्ग्रेसको निष्ठामाथि, काङ्ग्रेसको लोकतान्त्रिक संस्कृतिमाथि कसैले पनि प्रश्न नगरेको हुन्छ। हिजो बल प्रयोगबाट राज्य सत्ता हासिल गर्छौँ भन्नेहरू, संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहाराको अधिनायकवाद स्थापना गर्छौँ भन्नेहरू आज पालैसँग संसदीय व्यवस्थाको छारी मुनि रामबन्ध बन्न आउनुभएको छ। अनि आमाको अगाडि उभिएर बाबाको बयान गरे जस्तो गरेर काङ्ग्रेस पार्टीलाई लोकतान्त्रिक हो या होइन भन्ने प्रश्न गर्नुहुन्छ। यसमा हामी सहमत हुँदैनौँ।
पहिलो, संसदीय छानबिन समिति बनाउनका लागि सम्माननीय प्रधानमन्त्रीको सकारात्मक र निर्णायक भूमिका रह्यो, म प्रशंसा गर्न चाहन्छु। तर जेठ 7 गते सोमबारको परिदृश्य म आज स्मरण गर्न चाहन्छु। सभामुख महोदय, विश्वासको मत लिनका लागि 22 दिनको समय अझै बाँकी थियो, किनकि जसपाले वैशाखको 31 गते समर्थन फिर्ता लिएको थियो, जेठ 29 गतेसम्म विश्वासको मत लिनलाई बाँकी थियो।
ती बेलामा म तिनै दुईटा संसदीय बडा जिम्मे भन्दै गर्दा कि गृहमन्त्रीजीको नाम, दोस्रो स्वयं सम्माननीय सभामुखको, तेस्रो सम्माननीय पूर्व प्रधानमन्त्री सत्तारूढ गठबन्धनको सबैभन्दा ठुलो दलको अध्यक्षको, चौथो गृहमन्त्रीको र पाँचौँ स्वयं प्रतिपक्षको।
अर्थात् आज मैले संसदमा उभिएर बोलिरहेको दिनभन्दा अझै 5 दिनको समय बाँकी थियो। ठन्डा दिमागले मनन गरौँ। देशको प्रधानमन्त्रीले विश्वासको मत लिने वातावरण स्वस्थ, शान्त र हार्दिक ढङ्गको उचित हुन्छ कि कोलाहलपूर्ण उचित हुन्छ?
पहिलो, संसदीय छानबिन समिति बनाउनका लागि सम्माननीय प्रधानमन्त्रीको सकारात्मक र निर्णायक भूमिका रह्यो, म प्रशंसा गर्न चाहन्छु।
त्यो हतारो, त्यो आवेग, त्यो बलजफ्ती र त्यो वातावरणको बीचमा विश्वासको मत लिँदै गर्दा सम्माननीय सभामुख महोदय, प्रदीप गिरीको शब्दमा भन्नुपर्दा त्यो संख्या तन्त्रको जित थियो, त्यो लोकतन्त्रको गरिमा थिएन।
तर जेठ 7 गते सोमबारको परिदृश्य म आज स्मरण गर्न चाहन्छु। सभामुख महोदय, विश्वासको मत लिनका लागि 22 दिनको समय अझै बाँकी थियो, किनकि सम्मानित पर्दथ्यो कि प्रधानमन्त्रीज्यू विश्वासको मत लिने तपाईँको अधिकारको रक्षा म गर्छु।
सम्मानित सर्वोच्च अदालतले गिरिबन्धु प्रकरणमा पूर्ण पाठ सार्वजनिक गर्यो। काङ्ग्रेसबाट हामी कसैले पनि त्यसबारे कुनै टिप्पणी गरेकै थिएन।
तर प्रतिपक्ष आफ्नो ठाउँमा उभिएको बेलामा संसदलाई रणभूमि बनाएका थिएनौँ कि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू तपाईँको
हामी कसैले पनि यो भनेका थिएनौँ कि सम्माननीय पूर्व प्रधानमन्त्री तपाईँको नेतृत्वको सरकारले गरेको निर्णयलाई त सम्मानित अदालतले
तपाईँ पहिला वातावरण बनाउनुहोस्, किनभने समय 22 दिन बाँकी छ।
नीतिगत भ्रष्टाचारको दायरामा ल्याएर उभ्याएको छ।
तब देशले भन्ने थियो क्या बात सभामुख महोदय, तर सम्माननीय सभामुख महोदय माफ गर्नुहोला, त्यो समय हाम्रो असहमति दर्ज हो सभामुख महोदय, त्यो दिनको यहाँको त्यो कालखण्डको यहाँको भूमिकाका प्रति।
हामी बोलेकै थिएनौँ, तर उहाँले फायर खोल्दै भन्नुभयो काङ्ग्रेसले गिरिबन्धुको 70 बिघा जग्गा बेचेर कमिसन खायो। के यो आरोप सही थियो?
सभामुख महोदय, यो अवधिकै बीचमा सम्मानित सर्वोच्च अदालतले गिरिबन्धु प्रकरणमा पूर्ण पाठ सार्वजनिक।
रौद्र रूप धारणम गरेर उहाँले काङ्ग्रेसप्रति आरोप लगाएपछि सम्माननीय सभामुख महोदय मौन धारणम गर्न सकिएन, प्रतिवाद गरियो।
काङ्ग्रेसबाट हामी कोही कसैले पनि यसबारे कुनै टिप्पणी गरेकै थिएनौँ।
प्रतिवाद गरेपछि फेरि प्रत्युत्तर आयो र भनियो कि नेपाली काङ्ग्रेस पार्टीले लिखित रूपमा माफी माग्नुपर्छ।
हामी कसैले पनि यो भनेका थिएनौँ कि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, तपाईँको नेतृत्वको सरकारले गरेको निर्णयलाई त सम्मानित अदालतले
सम्माननीय सभामुख महोदय, संविधान लेख्दा सँगसँगै बसेर लेखेका थियौँ। झुटो आरोप लगाउनका लागि संविधानको अधिकार प्रयोग गर्न मिल्ने अनि सही प्रतिवाद गर्नका लागि नेपाली काङ्ग्रेसले बन्देज अनुभूति गर्नुपर्ने यो हुन सक्दैन थियो।
नीतिगत भ्रष्टाचारको दायरामा ल्याएर उभ्याएको छ। हामी बोलेकै थियौँ, तर उहाँले फायर खोल्दै भन्नुभयो काङ्ग्रेसले गिरिबन्धुको 70 बिघा जग्गा बेचेर कमिसन खायो।
त्यसैले हामीले त्यस बेला भन्यौँ, यो नेपाल हो, यो उत्तर कोरिया होइन।
के यो आरोप सही थियो?
कसैले झुटो आरोप लगाउँछ भने सही ढङ्गको प्रतिवाद नेपाली काङ्ग्रेस पार्टीले गर्न सक्दछ।
रौद्र रूप धारण गरेर उहाँले काङ्ग्रेसप्रति आरोप लगाएपछि सम्माननीय सभामुख महोदय मौन धारण गर्न सकिएन,
सभामुख महोदय, म यो ठाउँमा आइपुग्दै गर्दाखेरि दुईटा झुटको सन्दर्भमा स्पष्ट गर्न चाहन्छु। मेरो एकजना परम आदरणीय मित्रले केही दिन अगाडि गिरिबन्धु प्रकरणमा कानुन बनाउँदै गर्दा काङ्ग्रेसले किन संशोधन हालेन भनेर भन्नुभयो।
प्रतिवाद गरेपछि फेरि प्रत्युत्तर आयो कि नेपाली काङ्ग्रेस पार्टीले सम्माननीय सभामुख महोदय संविधान लेख्दा सँगसँगै बसेर लेखेका थियौँ।
अध्ययन गरेरै बोल्ने मेरो पुरानो परमित्र हुनुहुन्छ।
झुटो आरोप लगाउनका लागि संविधानको अधिकार प्रयोग गर्न मिल्ने अनि सही प्रतिवाद गर्नका लागि नेपाली काङ्ग्रेसले बन्देज अनुभूति गर्नुपर्ने त्यसैले हामीले त्यस बेला यो नेपाल हो, यो उत्तर कोरिया होइन, कसैले झुटो आरोप लगाउँछ भने सही ढङ्गको प्रतिवाद नेपाली काङ्ग्रेस पार्टीले गर्न सक्छ।
हाम्रो संसदको तथ्यले चाहिँ के भन्छ सभामुख महोदय भने, काङ्ग्रेसका सांसद राधेश्याम अधिकारीले सट्टापट्टा वा स्थानान्तरणको स्वीकृति दिन सक्ने व्यवस्था सहितको संशोधन सहितको समितिको प्रतिवेदन राष्ट्रिय सभामा पेश भएपछि सो प्रावधान हटाउन संशोधन राख्नुभयो। विधेयक बहुमतले पारित भयो।
सभामुख महोदय, म यो ठाउँमा आइपुग्दै गर्दाखेरि दुईटा झुटको सन्दर्भमा स्पष्ट गर्न चाहन्छु।
काङ्ग्रेसले त्यसको विपक्षमा मत प्रकट गर्यो। मैले साथीहरूलाई अध्ययनका लागि सजिलो होस् भनेर मिति उल्लेख गरिदिन्छु।
मेरो एकजना परम आदरणीय मित्रले केही दिन अगाडि गिरिबन्धु प्रकरणमा कानुन बनाउँदै गर्दा काङ्ग्रेसले किन संशोधन हालेन भनेर
2076 साल भदौको 30 र 31 गते संसदमा राष्ट्रिय सभाको त्यो अभिलेखलाई हेर्न सकिन्छ, जो अहिले पनि सुरक्षित छ। सभामुख महोदय, राष्ट्रिय सभाभन्दा अगाडि प्रतिनिधि सभामा 75 सालको फागुनमा त्यो विधेयक आयो।
अध्ययन गरेर बोल्ने मेरो पुरानो हाम्रो संसदको तथ्यले चाहिँ के भन्छ सभामुख महोदय भने, काङ्ग्रेसका सांसद राधेश्याम अधिकारीले सट्टापट्टा वा स्थानान्तरणको स्वीकृति दिन सक्ने व्यवस्था सहितको संशोधन सहितको समितिको प्रतिवेदन राष्ट्रिय सभामा पेश भएपछि सो प्रावधान हटाउन संशोधन
नेपाली कङ्ग्रेस पार्टीका माननीय सांसदहरू डिला सङ्ग्रौला, लक्ष्मी परियार, दिव्यमणिराज भण्डारी र देवप्रसाद तिमनसिलाले संशोधन दर्ता गर्नुभएको थियो। त्यसैले काङ्ग्रेसले संशोधन दर्ता गरेन भनेर फेरि कसैले पनि भन्न चाहनु भएमा अध्ययन गरेर आउनुहुनेछ, म यो आग्रह गर्न चाहन्छु।
विधेयक बहुमतले पारित भयो। काङ्ग्रेसले त्यसको विपक्षमा मत दियो। त्यसैले काङ्ग्रेसले संशोधन दर्ता।
बोल्न सक्नुभएको भए।
छानबिन को माथि गर? काङ्ग्रेसको सभापति माथि कि महामन्त्री माथि? चलन चल्तीको भाषामा भन्दा दाजुमाथि कि भाउजूमाथि, पदाधिकारी माथि कि पूर्व पदाधिकारी माथि, मामा माथि गर्ने कि माइजूमाथि? म ऐलान गर्न चाहन्छु, नाम लेख्नुहोस्। तपाईँहरूले जस्तो डर मानेर होइन विश्वप्रकाश शर्माको नाममा टुँडी खेलको जग्गा छ रे भनेर आयो भने छानबिन गर्नुहुन्न काङ्ग्रेस पार्टीले भन्यो भने यसको अर्थ के लाग्छ? विश्वप्रकाश शर्माले कुनै षड्यन्त्र गरेर टुँडी खेलको जग्गा आफ्नो नाममा राखेको छ, त्यसैले काङ्ग्रेस पार्टी भन्दैछ छानबिन गर्नुहुन्न। तर आज हामी भन्दैछौँ छानबिन गर्न के लेख्ने? नाम लेख्ने, नाम लेख्नुहोस्, गोत्र लेख्नुहोस्, ठेगाना लेख्नुहोस्, ओजन लेख्नुहोस्, माइतीपट्टिको लेख्नुहोस्, ससुरालीपट्टिको लेख्नुहोस्। लेख्दै गर्दा हातका 10वटा औँलामा कतिवटामा शङ्ख चक्र छ, सबै लेख्नुहोस्। जो दोषी छ ऊ जेल जान्छ, अर्को देशमा कोही अरू जेल जाँदैन। काङ्ग्रेस पार्टीको कुनै नेताले कुनै गडबडी गर्नुभएको छ भने उहाँ जेल जानुहुन्छ, विश्वप्रकाश जेल जाँदैन। विश्वप्रकाश शर्माले गल्ती गरेको छ, दोषी ठहरिन्छ, विश्वप्रकाश जेल जान्छ, अरू जाँदैन। यहाँ त साथीहरूले बिर्सिसक्नु भएको छ, चन्द्र शमशेरको जमानामा सती प्रथाको अन्त भएको कुरा बिर्सिसक्नु भएको छ। हाम्रो सभापति दोषी छैनन्, दोषी हो भने हामी सबै जेल जान तयार, हामी सबै राजनीति छोड्न तयार। यो सती प्रथा हो। श्रीमानको मृत्युपछि श्रीमती सती जाने जमाना गइसक्यो। एउटा नेताको गल्तीमा नेतासँगै जेल जाने, राजनीति छोड्ने जमाना अहिले होइन। राजनीतिको नयाँ नयाँ सिकारो भाइहरू मित्रहरू कतिपयले नजान्दै गर्दाखेरि विनम्रतापूर्वक बुझाउनका लागि पनि आज हामी सडकमा आएका छौँ। साथीहरू, छानबिन गर्ने भन्दै गर्दाखेरि गृहमन्त्रीको दुईटा पासपोर्टको विषय सार्वजनिक भएको छ। महाधिवक्ता कार्यालयले भन्यो कि उहाँमाथि मुद्दा चलाइरहनु पर्दैन। यो महाधिवक्ता कार्यालय चाहिँ रासोपाको हो, भातृ संस्था हो। कहिले लेखेर दिन्छ सहकारी ठगीमा दोषी हुनुहुन्न भनेर, कहिले लेखेर दिन्छ पासपोर्ट दुईटा भयो भने मुद्दा उहाँलाई चाहिँ चलाउनु पर्दैन भनेर, उहाँलाई चाहिँ चलाउनु पर्दैन। तर म माथिको छानबिनमा म सघाउन तयार छु भन्दा भन्दै कैलाश सेउरिया चाहिँ गिरफ्तार।
एमालेको त्यही पुरानो गीतलाई म सम्झिन चाहन्छु साथीहरू। कोही त भने जहाजमा हरर, कोही त भने हसिना सरर हाम्रो नेपालमा। त्यही गीतमा भने जस्तै रवि लामिछाने गृह मन्त्रालयमा बस्ने, उस्तै मुद्दामा कैलाश सिरोहिया कारागारमा बस्ने, छैन कानुन सबैलाई बराबर, उस्तै मुद्दामा कोही मन्त्री कोही चाहिँ कारागार हाम्रो नेपालमा।
सभामुख महोदय, गिरुबन्दीकै प्रकरणको बेलामा काङ्ग्रेसले कमिसन खायो भनेर आरोप लगाएकै बेलामा बडा झोकपूर्वक नेपाली काङ्ग्रेस अलोकतान्त्रिक दल हो भनेर पनि भन्न भ्याइदिनु भयो सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले। हाम्रा हरेक राजनीतिक दलभित्र थोर बहुत अलोकतान्त्रिक चरित्रहरू छन्। यसको हल आरोप होइन, आत्मसमीक्षाबाट हुन्छ। मैले यसो स्मरण गरेँ, 2 वर्ष अगाडि मात्रै त हो सभामुख महोदय, काङ्ग्रेस र एमाले दुवै दलको अधिवेशन भएको, दुवै दलभित्र नेतृत्वको लागि चुनाव भएको, जितार भएको, काङ्ग्रेसको सभापति संसदमा हुनुहुन्छ, प्रतिस्पर्धी 3 जना हुनुहुन्थ्यो, शेखर कोइराला, प्रकाश मानसिंह र विमलेन्द्र निधि पनि संसदमा हुनुहुन्छ। मैले यसो सम्झेँ अघिल्लो अधिवेशनका दुईटा प्रतिस्पर्धीहरू कहाँ हुनुहुन्छ होला भनेर। कृष्णप्रसाद सिटौला राष्ट्रिय सभाको संसदीय दलको नेता हुनुहुन्छ, अर्को नेता अघिल्लो अधिवेशनको प्रतिस्पर्धी चाहिँ संसदमा हुनुहुन्न, कहीँ पेलिएर बेपत्ता हुनुभएको छ कि भनेर नसोच्नु होला, शीतल निवासमा हुनुहुन्छ, सम्माननीय राष्ट्रपतिको रूपमा यो देशको जिम्मेवारी चलाइरहनु भएको छ। सभामुख महोदय, म यति भनिसकेपछि यो प्रश्न गरेर सरकारमा रहेको सबैभन्दा ठुलो दलको आदरणीय कमरेडहरूलाई लज्जित बनाउन चाहन्न कि एमाले पार्टीभित्र पनि अध्यक्ष पदमा प्रतिस्पर्धा गर्ने दुस्साहस गरेका कमरेड भीम रावल कहाँ हुनुहुन्छ भनेर म सोध्न चाहन्न। मैले यति भनिसकेपछि लोकतान्त्रिक र अलोकतान्त्रिक भन्ने बहसमा म समय नष्ट गर्न चाहन्न। सभामुख महोदय, यो अवधिमा गृहमन्त्रीको अभिव्यक्तिको बारेमा पनि केही कुराहरू नोटिस गर्नुपर्ने भयो। 4 वर्षसम्म संसद अवरोध गरे हुन्छ, यो जिम्मेवार अभिव्यक्ति थिएन। म यति मात्रै भन्न चाहन्छु, यो अहङ्कारपूर्ण अभिव्यक्ति थियो। धेरै मान्छेमाथि धेरै खाले आरोप लागेका छन्, ती सबैको छानबिन गर्ने रोस्टममै उभिएर भन्नुभयो सभामुख महोदय, धेरैले खाएका छन् त म माथि मात्रै किन छानबिन, अर्थात् घुमाउरो ढङ्गको स्वीकारोक्ति। म यति मात्रै भन्न चाहन्छु, 46 साल यताको सबै फाइल खोल्न काङ्ग्रेस तयार हो भन्ने पनि प्रश्न त्यो किताबबाट आयो। हामी तयार हो सभामुख महोदय, हामी जान्न चाहन्छौँ कहिले बन्छ समिति, कहिले बन्छ आयोग। निष्पक्ष छानबिन गरौँ, पूर्वाग्रह रहित छानबिन गरौँ, विधिसम्मत ढङ्गले छानबिन गरौँ। अस्ति यताबाट कसले हो, काङ्ग्रेसले नै छानबिन गरे हुन्छ नि भन्ने खालको हलुका कुरा नगरौँ। अमुक दलले, एमाले, अर्को दलले, काङ्ग्रेसले छानबिन गर्ने होइन। विधि छ, प्रक्रिया छ, कानुन छ, त्यस बमोजिम हामी छानबिनको प्रक्रियामा गम्भीरता भएर पूर्वक अगाडि जाउँ, पूर्वाग्रह मुक्त भएर छानबिन गरौँ। कसैको दुईटा पासपोर्ट हुन्छ, छानबिन गर्नु नपर्ने। कसैको नागरिकतामा अर्को नम्बर मिल्यो रे भनिसक्दै गर्दाखेरि कारागार पुग्नुपर्ने भयो कि त भन्दा खोदा पहाड निक्ला चुवा। यो प्रकारको सन्दर्भ हुँदै गर्दा नैतिक जिम्मेवारी कसैले लिनुपर्छ कि पर्दैन सभामुख महोदय? यही ठाउँमा आइपुग्दै गर्दाखेरि म स्मरण गर्न चाहन्छु सभामुख महोदय, संसदको रोस्टम के त्यो जोक हो? के त्यो कसैलाई झोक व्यक्त गर्ने ठाउँ हो? कि कसैले उभिदिने र भनिदिने कि संसदमा विदेशीहरूको एजेन्ट छन् जसले यहाँको सूचना बेच्ने गर्दछन् भनेर भनिदिने? कुनै टेलिभिजनको प्रस्तुताले प्रश्न गर्न पाउनुहुन्छ सभामुख महोदय, आशंका गर्न पाउनुहुन्छ सभामुख महोदय, तर गृहमन्त्रीले प्रश्न गर्ने होइन, गृहमन्त्रीले रियाक्सन राख्ने होइन, गृहमन्त्रीले एक्सन गर्ने हो, रियाक्सन व्यक्त गर्ने होइन। विकल्प जम्मा दुईवटा छन् सभामुख महोदय, तीनवटा छन्। पहिलो, गृहमन्त्रीले एक्सन गर्ने या लहरमा आफूले बोलेको अभिव्यक्तिलाई फिर्ता लिने। दोस्रो, गृहमन्त्रीको अभिव्यक्तिको जिम्मेवारी प्रधानमन्त्री लिने र आवश्यक कदम चाल। तेस्रो, यी दुइटै हुन नसके सम्माननीय सभामुखले रेकर्डबाट हटाउनका लागि आदेश दिने। सभामुख महोदय, कुनै विदेशी समकक्षी समक्ष म तपाईँलाई यही फेरि दोहोऱ्याएर भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, कुनै बेला विदेश भ्रमण सभामुखको भइरहनु भएको हुन्छ, हामी बिदा गरिरहेका हुन्छौँ। कुनै विदेशी समकक्षीले तपाईँलाई सोध्यो कि सभामुख महोदय, तपाईँको देशको संसदमा के त्यस्तो राष्ट्रघात गर्नेहरू पनि छन् भनेर भन्दै गर्दा तपाईँ के जवाब दिनुहुन्छ? त्यसैले गृहमन्त्रीले आवश्यक पर्दा सभामुख महोदय, गृहमन्त्रीले आवश्यक पर्दै गर्दा गोली चलाउन आदेश दिने हो, हावामा गोली चलाउने होइन गृहमन्त्रीले। त्यसैले गृहमन्त्रीले जे बोल्नु भएको छ यो बारेमा निष्कर्षमा पुग्न जरुरी छ। अन्त्यमा सहकारी ठगी प्रकरणमा छानबिन गर्दै गर्दा छानबिन समितिका सबै आदरणीय साथीहरूलाई मैले आग्रह गर्नु छ, सत्तालाई होइन तथ्यलाई केन्द्रमा राखेर छानबिन होस्, गठबन्धनलाई होइन, गठबन्धनको गणितलाई होइन, पीडितको पसिनाको गणितलाई ध्यानमा राखेर छानबिन गरियोस्। जाँदा जाँदै म नेपालको कम्युनिस्ट आन्दोलनलाई सोध्न चाहन्छु, प्रधानमन्त्री र एमाले पार्टीको अध्यक्षलाई सोध्न चाहन्छु, के तपाईँहरू सीता दर्जीलाई चिन्नुहुन्छ? सीता दर्जी बुटवलको चोकको सार्वजनिक टोयलेट सफा गर्ने एउटा महिलाको नाम हो। श्रीमानको मृत्यु भएको छ, दुईटा छोराछोरी छन्, तिनलाई खुवाइराखेर घाँस काटेर जम्मा गरेको पैसा 5 लाख रुपियाँ सुप्रिम सहकारीमा उनले जम्मा गरिन् र सुप्रिम सहकारी त्यसमध्येको हो जो गोर्खा मिडियामा गएर करोडौँ रुपियाँ थुप्रिँदै गर्दा सुप्रिम सहकारीबाट।
मैले जति मान्छे
सभामुख महोदय, यो सीता माताको देश हो।
गरेर।
सीता माता मन्दिरमा पूजा गरिन्छ र एउटा सिधा टोयलेट सफा गरेर आएको पैसा, घाँस काटेर आएको पैसा लुटिन्छ।
नागरिकताको बारेमा
कुनै बेला कम्युनिस्ट पार्टीले ह्याप्स र ह्याप्स नट भन्दै गर्दा मार्क्सले बोलेको दर्शनलाई बुझाउनका लागि कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर हाम्रो नेपालमा भन्दै गरेको गीतको भाकामा भन्ने हो भने कोही सीता सदाबहार पुजिने, कोही सीता सहकारीमा लुटिने हाम्रो नेपालमा। के नेपालको कम्युनिस्ट आन्दोलनले यही कुरालाई भन्ने गर्दछ, यही कुरालाई सोच्ने गर्दछ? सभामुख महोदय, चोकमा मकै पोलेर बेच्ने हाम्री आमाहरू, चोकको कुनामा जुत्ता सिलाएर सहकारीमा रकम जम्मा गर्नेहरू, यो देशको प्रत्येक सहकारीमाथि जहाँनिर अपचलन भएको भनिएको छ त्यहाँ साँचो तथ्यपूर्ण छानबिन होस्। म यो बेलामा यसो भन्दै गर्दाखेरि सहकारीका सञ्चालकहरू, ती सहकारीका सञ्चालकहरू जसले साँच्चै विधिपूर्वक चलाउनु भएको छ, जसले साँच्चै आफ्नो सहकारीलाई विधिसम्मत ढङ्गले सञ्चालन गर्नुभएको छ र कुनै अपचलनको मुद्दा छैन। म मेरै गाउँठाउँको मेची कृषक सहकारीलाई सम्झिन चाहन्छु, म एनएमसीलाई सम्झिन चाहन्छु, मेरै जिल्लाको मुटुको सहारालाई सम्झिन चाहन्छु। सभामुख महोदय, त्यस्ता सहकारी सञ्चालकहरू जो विधिमा छन्, तथ्यमा छन्, कसैको रकममाथि अपचलन नगरी चलाएका छन्, ती सबै सहकारीहरूलाई आरोपित गर्ने काम हामी कसैले पनि कहीँ पनि गर्नुहुन्न। तर ती सहकारीहरू जसले सञ्चालन गर्दै गर्दाखेरि मिलोमतोमा धन्दा गरेका छन् र जनताको पसिनामाथि लुट गरेका छन्, ती कसैले पनि उन्मुक्ति पाउने अवस्था अबको दिनमा बन्नु हुँदैन। त्यसैले यो बेलामा मैले नेपाली कांग्रेस पार्टीको तर्फबाट फेरि पनि विनम्रतापूर्वक अपिल, विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, सबै खाले आग्रहहरू मुक्त भएर, पूर्वाग्रहहरू मुक्त भएर यो अनुसन्धानको विषयलाई गहिराईमा जाउँ, गम्भीरतापूर्वक छानबिन गरौँ। मैले मेरो अभिव्यक्ति टुङ्ग्याउँदै गर्दा सारमा फेरि पनि बितेको 2.5 महिनाको मैले समीक्षा राखेँ, सम्माननीय प्रधानमन्त्रीको भूमिकाको, प्रतिपक्षको भूमिकासम्मको समीक्षा राखेँ। सभामुख महोदय, प्रतिपक्षले यो बेलामा संसद अवरोध गर्यो रे भन्दै गर्दा नबिर्सिदिनु होला, संसदमा त्यो प्रकारको दृश्यहरू भएनन् जुन प्रकारको अमिला तीता दृश्यहरू विगतमा भएका थिए। बिमस्टेकको प्रस्ताव आउँदै गर्दा संसदमा पेश भयो, लगानी सम्मेलन सम्बन्धी प्रस्ताव आउँदै गर्दा संसदमा पेश भयो, सम्माननीय राष्ट्रपतिले नीति तथा कार्यक्रम पेश गर्दै गर्दा कुनै पनि अवरोधको वातावरण संसदमा भएन। प्रतिपक्षले जिम्मेवार ढङ्गले, सही ढङ्गले, शालीन ढङ्गले, विनम्र ढङ्गले तर बुलन्द ढङ्गले उठाएको आवाजको बदौलत आज सहकारी छानबिन समिति बनेको छ र सीता दर्जी जस्तो बुटवलको चोकमा पसिना बगाएर काम गरिरहेको एउटा श्रमजीवी महिलाको पसिनाको रक्षा हुने अवस्थामा हामी पुगेका छौँ। यो बेलामा सर्वहारा त्यो वर्गको रक्षा, त्यो जम्मा गर्ने रकम जम्मा गर्ने वर्गको रक्षाको सन्दर्भमा हामी गम्भीर बनौँ। संसदीय छानबिन समिति त्यही विषयमा गम्भीर बन्न सकोस्। यति भनिराखेर म मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। सम्माननीय सभामुखलाई समयको लागि धेरै धेरै धन्यवाद।
सरकारलाई चुनौतीको भाषामा भन्न चाहन्छु, संसदको रोस्टरमा उभिएर कसैलाई पनि एजेन्ट भनेर हुन सक्छन्, एजेन्ट होला, यही छन् भनेर भनिन्छ भन्ने खालको अभिव्यक्ति राख्ने गृहमन्त्रीजीले भोलि संसदमा बजेट पछि पेश हुनुभन्दा अघिल्तिर गिरफ्तार गरेर तपाईँले भनेको मान्छेलाई गिरफ्तार गरेर प्रस्तुत गर्न सक्नुहुन्छ। अन्यथा कसैलाई पनि यो प्रकारको यो ढङ्गले अवहेलना गर्ने, अपमानित गर्ने, यो ढङ्गको दुर्व्यवहारपूर्ण अभिव्यक्ति राख्ने, घृणाको अभिव्यक्ति राख्ने, हिंसक ढङ्गको अभिव्यक्ति राख्ने कुरासँग काङ्ग्रेस सहमत हुन सक्दैन। नेपाली काङ्ग्रेस पार्टी यही भन्नको लागि सरकारको विपक्षमा आज सडकमा आएको छ। आदरणीय साथीहरू, यो अभिव्यक्ति भन्दै गर्दाखेरि के यो अभिव्यक्तिसँग कमरेड केपी ओली सहमत हुनुहुन्छ? कमरेड केपी ओलीको पनि हामी जवाब चाहन्छौँ, किनभने सरकारमा भएको सबभन्दा ठुलो दलको सभापति उहाँ हुनुहुन्छ। तर हामी जान्दछौँ दुर्भाग्यपूर्ण यथार्थ के हो भने उहाँले यो अभिव्यक्ति राख्ने कुरासँग सहमत बन्नुहुन्न। हामीलाई थाहा छ, सहकारी बन्धु गठबन्धन भन्दै गर्दा उहाँलाई बोल्छ के कमरेड केपी ओली दोहोऱ्याएर गिरिबन्धुको प्रकरणमा काङ्ग्रेसले 50-60 बिघा जग्गा बेचेर कमिसन खाएको भन्ने अभिव्यक्ति फेरि राख्न सक्नुहुन्छ? अखिलका साथीहरू, एउटा नेताले बोल्दै गर्दाखेरि बोलेको अभिव्यक्ति कम्तीमा 10 वर्षलाई टिक्न सक्ने हुनुपर्छ। 10 वर्ष त कम्तीमा उभिएर अडान लिएर त्यो दृष्टिकोणको पक्षमा म छु भन्न सक्नुहुन्छ। तपाईँ एकपटक बालकोटमा गएर भेटिराखेर के कमरेड तपाईँले काङ्ग्रेसले बेचेको भनेर भनेको गिरिबन्धुको जग्गाको सन्दर्भमा के काङ्ग्रेसले गरेको तथ्य त्यही नै हो सोध्न सक्नुहुन्न? तपाईँ सोध्न सक्नुहुन्न पहिलो कुरो। दोस्रो कुरो सोध्दै गर्दाखेरि तपाईँको कमरेड सभापतिसँग यसको उत्तर छैन। गिरिबन्धु प्रकरणमा त्यसैले उहाँ आवेगमा आउनुभएको छ। मैले थाहा पाएँ बालुवाटारमा भएको बैठकमा पनि सम्माननीय पूर्व प्रधानमन्त्रीले सहकारी बन्धु भन्ने कुरा काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्माले संसद भवन बाहिर भन्यो भन्ने कुरामा विमति राख्नु भएछ। लोकतन्त्रमा यति पनि भन्न नपाउने। आज फेरि प्रदर्शनी मार्गमा उभिएर तपाईँको जिल्लावासी विश्वप्रकाश शर्मा कमरेड केपी ओलीदेखि कमरेड प्रचण्डदेखि कमरेड रवि लामिछानेसम्म सामेल भएको यो सरकारलाई सहकारी बन्धु गठबन्धनको नाम दिन चाहन्छु। यदि त्यो होइन भने छानबिन गरौँ, गिरिबन्धुको प्रकरणमा इमान्दारितापूर्वक छानबिन गरौँ। तर आरामले भनिदिनुहुन्छ काङ्ग्रेस भित्र प्रश्न गर्न पाइन्छ, गुनासो गर्न पाइन्छ, द्वन्द्व गर्न पाइन्छ, तर काङ्ग्रेसलाई भनिदिनुहुन्छ अलोकतान्त्रिक दल हो काङ्ग्रेस, एउटा अलोकतान्त्रिक दल। म आज यहाँ प्रदर्शनी मार्गमा फेरि एकपटक अडेरा सिमेका साथीहरूलाई सम्झेर, एमालेका साथीहरूलाई सम्झेर तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले काङ्ग्रेस पार्टीको अधिवेशन भएको पनि हेर्नुभयो प्रतिस्पर्धा सभापतिमा, एमालेको अधिवेशन भएको प्रतिस्पर्धा पनि हेर्नु। काङ्ग्रेस लोकतान्त्रिक हो कि होइन तपाईँले निरूपण आफै गर्नुहोस्। झुट र सत्यको कथाको विवरण, झुट र सत्यको कुनै समयमा भेट भएछ। दुईजनाको भेट भएपछि झुटले भनेछ आज बडा घमाइलो दिन छ, घुम्नलाई जाऊ। दुवैजना घुम्न गए। घुम्न जाँदै गर्दा जङ्गलमा गइपुगेपछि एउटा तलाउ भेटिएछ। तलाउको छेउमा पुगेपछि झुटले भनेछ, सत्य आज गर्मी पनि छ, हामी दुवैजना नुहाउँ। दुवैजना नुहाउनलाई तलाउमा प्रवेश गरे। नुहाउँदै गरेपछि केही बेर पछाडि एकाएक झुट तलाउबाट बाहिर निक्लिएछ। सत्यले हेर्दै थियो, हेर्दा हेर्दै झुटले किनारामा निक्लिएर सत्यको सबै लुगाहरू लगाएर चम्पट पुगेछ। सत्य बाहिर निक्लियो। बाहिर निक्लिँदै गर्दा, नदीबाट निक्लिँदै गर्दा उसँग त कपडा थिएन। कपडा आफ्नो खोज्दै गर्दाखेरि झुटले सत्यको लुगा लगाएर गइसक्यो। अनि सत्यको लुगा लगाएर गएको झुट संसारको सामुन्ने सबैले हेर्दै गर्दा सत्य के हो भन्दा, को हो भन्दा यही हो सत्य। त्यसैले भन्ने गरिन्छ नि, सत्य नाङ्गो हुन्छ भनेर, न्याकेड हुन्छ भनेर। आज यो देशमा झुटले सत्यको लुगा लगाएर गृह मन्त्रालयदेखि लिएर धेरै ठाउँमा रणगण चालिरहेको अवस्था। आज झुटले सत्यको लुगा लगाएर झुटलाई साँचो हो भन्ने खालको तथ्य बनाउने प्रयासहरू गरिएको छ। सामाजिक सञ्जाल चलाइरहेका आदरणीय साथीहरू धेरैमा यो प्रकारको भ्रम रहिरहेको अवस्था छ। होला काङ्ग्रेस पार्टीसँग गुनासोहरू होला, काङ्ग्रेस पार्टीसँग असहमतिहरू होला, शासन सञ्चालन गर्ने क्रममा कैयौँ महत्त्वपूर्ण कर्महरू गर्दै गर्दा हामीबाट पनि कमजोरीहरू भएको होला। तर आज समग्रतामा एउटा घृणाको राजनीति बनाइराखेर, आवेशको राजनीति बनाइराखेर, आक्रोशको कुराहरूलाई प्रस्तुत गरिराखेर, आज झुटले सत्यलाई छोपिराखेर आज झुट अघि अघि लागिराख्दै गर्दा सत्य बताउनलाई आवश्यक भयो। त्यसैले नेपाली काङ्ग्रेस पार्टी आज काठमाडौँ काङ्ग्रेसको संयोजनमा प्रदर्शनी मार्गमा सत्य बताउनका लागि समाजको सामुन्ने आज आएर उभिएको छ। तपाईँहरूलाई म यो स्पष्ट गर्न चाहन्छु आदरणीय साथीहरू। त्यसैले हामीले भन्यौँ कि सत्य के हो पत्ता लगाउनका लागि संसदीय छानबिन समिति बनाऊ। यसो भन्दै गर्दा के सबै खाले मुद्दामा संसदीय छानबिन समिति बनाउनु पर्छ? निश्चय नै पर्दैन। केही यस्ता विषय हुन्छन्, केही यस्ता मनस्थिति र परिस्थिति हुन्छन् जसमा संसदीय छानबिन समिति चाहिन्छ। केही यस्ता विषय, मनस्थिति र परिस्थिति हुन्छन् जसमा संसदीय छानबिन समिति चाहिन्छ। हामी जान्दछौँ जब राज्यको निकायले कुनै विषय उप गम्भीरतापूर्वक तहकिकात गरिरहेको हुन्छ त्यस्तो विषयमा संसदीय छानबिन समिति चाहिँदैन। त्यसैले संसदमा उभिएर बोल्दै गर्दाखेरि म आफैले भनेको म सम्झिन्छु, जब राज्यको निकायले सिआइबीले छानबिन गरिरहेको छ, सुन प्रकरणमा किन चाहियो संसदीय छानबिन समिति? मैले प्रश्न गरेको। तर सहकारी प्रकरण त्यो प्रकरणभन्दा भिन्न छ। सिआइबीले छानबिन गर्दै थियो, अघिल्लो गृहमन्त्रीको निर्देशनमा पोखरामा फाइल खुलेको थियो, तर छानबिन गर्दा गर्दै जो माथि छानबिन गरिँदैछ एकाएक उहाँ गृहमन्त्री बन्नु, गृहमन्त्री बनिसकेपछि पोखराको छानबिन बन्द भयो।